दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले राष्ट्रिय राजनीति हल्लिएको छ र खास गरी अख्तियार दुरुपयोग अनुसन्धानले 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध मुद्दा दायर गरेपछि अब साँच्चै नै लहरो तान्दा पहरो आउँछ कि भन्ने एउटा लागेको छ र भ्रष्टाचार न्यूनीकरणमा यसले के योगदान गर्छ भन्ने कुरा पनि सँगसँगै उठेका छन्। साथै यो पनि छ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले प्रयोग गरेर आफू निकटका नेताहरूलाई संरक्षण गरेको हो कि भन्ने कुरा पनि छ। यी विविध प्रसङ्गमा आज हामी छलफल गर्न गएका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य गुलावजंग शाह हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब भयो के भने प्रधानमन्त्री एवं तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओली सहित दुईजना वरिष्ठ नेताले बाँसुरी र सारङ्गी बजाएको दोस्रो दिन अख्तियारले बोल्ड एक्सन लिएको छ। 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध उसले मुद्दा दायर गरेको छ। अब नेकपाका नेताहरू एक दिन अगाडि रमाउने र दोस्रो दिन काङ्ग्रेसका उपसभापति सहितलाई यसरी मुद्दा दर्ता गर्नु भनेको सरकार र अख्तियारबीच गजबको मिलेमतो छ भन्ने किसिमको आशंका उब्जिएको छ। के हो कुरा?
यो वास्तवमा जसरी एक दिन अगाडि सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री स्वयं उपस्थित भएर जुन खालको मिडियामा बाहिर आयो, भोलिपल्ट यानि कि भोलिपल्ट अख्तियारले आफ्नो प्रक्रियामा प्रोसिड्युरमा रहेको मुद्दालाई चाहिँ दायर गर्यो। यसलाई यसरी जोड्न हुँदैन। कतिपय विभिन्न माध्यमहरूले, सञ्चार माध्यमहरूले प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य सम्बन्धी प्रश्न उठाएर सरकार प्रशासनिक सञ्चालन गर्न सक्षम छैन अथवा प्रधानमन्त्रीको स्वास्थ्य त्यति राम्रो छैन, बेला बेलामा प्रश्न उठ्ने गरेको थियो। अब प्रधानमन्त्रीले बिदा लिने बेला भयो, तमाम सञ्चार माध्यममा कुरा आएको। प्रधानमन्त्रीले एउटा आफ्नो नियमित त नभनौँ, आफ्नो स्वास्थ्य सम्बन्धी कुरा एउटा कुनै माध्यमद्वारा बाहिर ल्याउँदा र अब सरकारी निकाय, अब संवैधानिक निकायले आफ्नो प्रोसिड्युरमा अगाडि प्रक्रिया चलाउँदा यो सरकारले चाहिँ एकदम मस्तसँगले चाहिँ तपाईँको चाहिँ एकदम हाँसी खुसीमा चाहिँ प्रक्रिया गरेको र भोलिपल्ट कङ्ग्रेसका नेताहरूलाई तपाईँको चाहिँ मुद्दा दायर गरेको भनेर जोडेर हेर्दा त्यति राम्रो हुँदैन।
सिधा सिधा कुरा के हो भने सरकारको निर्देशनमा अख्तियारले काम गर्यो भन्ने हो कि? मेरो सोझो प्रश्न।
मलाई लाग्छ संवैधानिक निकायहरू काम गर्न सबै स्वायत्त छन्। हुनसक्छ अख्तियारका प्रमुखहरू, आयुक्तहरू सबै सरकारद्वारा अथवा संवैधानिक प्रक्रियाद्वारा नियुक्ति हुन्छन्, तर यसलाई यसरी हेर्न हुँदैन। अब भ्रष्टाचारले अख्तियारले साना माछा मात्रै होइन ठुला माछा पनि छोप्नुपर्छ भनेर पहिला पहिला पनि कुरा आएकै हो। मलाई के लाग्छ भन्दा, मलाई लाग्छ यति ठुलो प्रोफाइलमा विजय कुमार गच्छेदार अथवा बालुवाटार जग्गा प्रकरणको मुद्दामा यसरी बाहिर ल्याउनु अख्तियारले भनेको मलाई लाग्छ सरकारको निर्देशन भन्दा पनि अख्तियार स्वायत्त ढङ्गले काम गर्न सक्षम छ।
यसो हो, बालुवाटार जग्गा प्रकरणमा सबैभन्दा चर्चित पात्रहरू को थिए त? सबैभन्दा चर्चित पात्रहरू त नेकपाकै नेताहरू थिए, पूर्व प्रधानमन्त्री थिए, नेकपाका अहिलेका बहालवाला महासचिव हुनुहुन्छ, उहाँहरू खै?
यसलाई यसरी बुझ्दा राम्रो होला। नेकपाका बालवाला महासचिवको बारेमा प्रश्न व्यापक ढङ्गले उठाइयो। नेकपाका महासचिव न त्यसबेला न मन्त्रीमा हुनुहुन्थ्यो, निर्णय गर्ने तहमा हुनुहुन्थ्यो। उहाँको कहीँ कतै संलग्नता हो भनेपछि, उहाँका परिवारका सदस्यहरूको संलग्नता हो भनेपछि नेकपाका महासचिवलाई लिएर जोड्दा त्यति राम्रो हुँदैन जस्तो लाग्छ मलाई। जस्तै विजय कुमार गच्छेदार, डम्बरबहादुर श्रेष्ठ तमाम लगायत जो नेतृत्व अहिले अख्तियारको दायराभित्र परेर तपाईँको चाहिँ मुद्दामा जानु भएको छ, उहाँ त कन्सर्न पर्सनालिटी भन्छ नि।
शक्तिको दुरुपयोग गरेर संरक्षण गरियो, कुरो यो हो। अब अहिले पत्र पत्रिकामा त छ्यापछाप्ती भइसक्यो नि। अब हिजोका दिनमा आफ्नो नाममा पास भएको जग्गा फिर्ता गरिदिने गरेकोले उनलाई उन्मुक्ति होइन, मन्त्री परिषदबाट यो विषयको निर्णय भएको हुनाले प्रधानमन्त्री त्यसमा चाहिँ उनलाई उन्मुक्ति, यी विषयहरू चाहिँ ठिक भएनन्। यसमा शक्तिको दुरुपयोग भयो भन्ने कुरा हो।
यसलाई यसरी बुझ्दा राम्रो होला। जुन व्यक्ति निर्णय प्रक्रियामा सामेल छ ऊ व्यक्तिलाई नै वास्तवमा अख्तियारको दायराभित्र ल्याउँदा राम्रो हुन्छ। एउटा व्यक्ति अख्तियार दुरुपयोगको काम कारबाहीभित्र पर्छ र अर्को व्यक्तिलाई अख्तियारले कारबाही गर्दा पनि त राम्रो हुँदैन। मलाई लाग्छ विष्णु प्रसाद पौडेल न भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, न उहाँ आफ्नै नाममा जग्गा सामेलमा हुनुहुन्थ्यो। उहाँको कोही कतै मान्छे संलग्न भएको थियो भनेपछि पनि रे त्यो पनि थाहा छैन, मिडियाको कुरा छ।
उहाँ आफै त संलग्न भएको होइन, उहाँको नाममा जग्गा त आएको होइन, तर उहाँको कतै संलग्न थियो रे रेको भरमा अख्तियारले कारवाही त कहाँ गर्छ र? त्यतिको भरमा मिडियामा आएको भरमा
परिवारका सदस्यको नाममा जग्गै देखिसकेपछि
आयो होला, कोही परिवारको सदस्य संलग्न भयो होला, त्यो उनीहरूको विषय होला, तर महासचिवले त्यसमा जोड्न मलाई लाग्छ यो त्यति सान्दर्भिक हुँदैन। यो त एउटा
यो के भयो भने नीतिगत रूपमै कानुन संशोधन गरेर कानुनको चाहिँ फाइदा उठाएर कानुनका जो सहज लुपहोलहरू हुन्छन् तिनीहरूलाई आफ्नो पक्षमा पारेर त्यो हिसाबले काम गरेको देखिन्छ। जस्तै माधव कुमार नेपालज्यूको पालामा नीतिगत निर्णय भएको भन्ने कुरो विपक्षी नेपाली कङ्ग्रेसले पनि उठाइसक्यो। डाक्टर बाबुराम भट्टराई पनि प्रधानमन्त्री भएको बेलामा ललिता निवास जग्गा प्रकरणको कुरो रहेछ। ती सबै मन्त्री परिषदबाट भएका निर्णयहरू रहेछन्। अब मन्त्री परिषदले गर्ने निर्णय अख्तियारले हेर्न नपाउने यस्ता किसिमका कानुनहरू बनाएर यस्ता किसिमका अवरोधहरू सिर्जना गरेर जहाँबाट चाहिँ आफूमाथि छानबिन हुन नसकोस् त्यस्ता किसिमका प्रावधान त बनाएको रहेछ नि।
मलाई चाहिँ त्यस्तो लाग्दैन। प्रधानमन्त्रीले नीतिगत निर्णय गरेर बालुवाटारको जग्गा, ललिता निवासको जग्गालाई चाहिँ व्यक्तिले आफ्नो नाममा नामसारी गर्नको लागि नीतिगत निर्णय गरे जस्तो मलाई लाग्दैन।
जोगाउन जोगाउन जोगाउन।
मलाई के लाग्छ भन्दाखेरि यसमा चाहिँ अब त्यस्तो नीतिगत निर्णय त्यस्तो केही भएको रहेछ। अब नाम सुन्नमा आएको, शेरबहादुर देउवाको नाम सुन्नमा आएको थियो, मिडियामा सुनेको हामीले, तपाईँले नाम लिएकै नेताहरूको, प्रधानमन्त्रीको नाम सुन्नमा आएको थियो, तर वास्तविक कुरा त्यो त निर्णय प्रक्रियामा न हामी छौँ न हामीलाई जानकारी नै छ। अब त्यो के भएको यसै मैले अहिले भन्न त मिल्दैन। जहाँसम्म विष्णु प्रसाद पौडेलको सन्दर्भमा चाहिँ उहाँ त्यस बेला जुन बेला उहाँको नाम जोडेर आयो, उहाँ चाहिँ त्यो निर्णय गर्ने तहमा हुनुहुन्थेन।
एउटा कुरा के भने भर्खरै तपाईँहरू केन्द्रीय समिति बैठक पनि सकिएको छ। त्यो केन्द्रीय समिति बैठकमा तपाईँहरूको एउटा महत्त्वपूर्ण निर्णय आएको छ,
हो,
पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्ने, हैन? पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने अवस्था किन आयो? किन आयो भने नेताहरूले अकुत सम्पत्ति कमाए, उनीहरूले अनियमितता गरे, उनीहरूले भ्रष्टाचार गरे भन्ने कुरा उठेर नै यो निर्णय भएको हो नि। भनेपछि नेकपाका नेताहरू त भ्रष्टाचार गर्दा रहेछन् नि।
त्यसो होइन। अहिले वास्तवमा हामीले अहिले नेपालको राजनीतिक आन्दोलनमा जुन खालको एउटा विचलनता सुरु भएको छ, अहिले पनि हेर्नुभयो भनेपछि वास्तवमा हामी 104 वर्ष जाने राणा शासनको विरुद्धमा पनि लड्दै आयौँ, पञ्चायती व्यवस्थाको विरुद्धमा पनि लड्दै आयौँ र वास्तवमा बहुदल कालको विरुद्धमा पनि केही आन्दोलन भएर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। वर्षौँदेखि हामी लड्न सिकायौँ, राजनीतिक आन्दोलनको मुभमेन्ट गर्न सिकायौँ। अहिले हामी समृद्धिको यात्रामा, राजनीतिक आन्दोलन करिब करिब पुरा भएको छ, अब समृद्धिको यात्रामा लाग्नुपर्छ भन्दै गर्दा पनि हामीले वास्तवमा यो सञ्चार मिडियाकर्मीलाई पनि हामीले वास्तवमा समृद्धिको यात्रामा लाग्नुपर्छ भन्न सिकाएनौँ। अहिले जसरी भ्रष्टाचार सम्बन्धी कुराहरू आएका छन्, तथ्यगत कुरा आफ्नो ठाउँमा होला, संवैधानिक निकायहरू छन्, अख्तियार दुरुपयोग छ, तपाईँको चाहिँ आफ्नो ठाउँमा संवैधानिक निकायले काम गरिरहेका छन्। मेरो भनाइको अर्थ के हो भन्दाखेरि अब हामीले चाहिँ बेलैमा यदि कोही कतै अकुत सम्पत्ति कमाउनेमा नेकपाका कार्यकर्ता नेता संलग्न छन् भनेपछि पनि त्यसलाई ट्रान्सपरेन्सी ढङ्गले छानबिनको दायराभित्र ल्याउनुपर्छ र कारबाहीको विषय बनाइनुपर्छ भनेर यो केन्द्रीय कमिटीको बैठकमा व्यापक कुरा पनि उठेको हो र वास्तवमा त्यो निर्णय पनि भएको छ।
त्यही त नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्नुको अर्थ नेताहरूले अनियमितता गरेका छन्, नत्र किन छानबिन गर्नु पर्यो?
भनाइको अर्थ के हो भन्दाखेरि यो निर्णय नेता मात्रै होइन, कार्यकर्ता
पोखरी फोहोर भएपछि मात्रै सफा गर्ने हो। सफा पोखरीलाई कसैले सफा गर्दैन, त्यो आफै सफा छ।
होइन
फोहोर देखिएपछि अनि त्यसलाई सफा गर्ने हो।
वास्तवमा हामीहरूले त्यहाँ प्रश्न, म पनि त्यसमा छलफलमा भाग लिएको थिएँ। हामीले अब चाहिँ मैले कुरा उठाउन खोजेको कहाँ भन्दाखेरि बाहिर हामी सकारात्मक ढङ्गले पनि वास्तवमा जान जरुरी छ। मैले अघि नै कुरा उठाउँदै थिएँ, सबै हामी विरोध मात्रै गर्न सिकायौँ, सिकियो, तर अब चाहिँ समृद्धिको कुरा पनि गरौँ न, अब सकारात्मक कुरा पनि गरौँ न। भनाइको अर्थ यसमा नै आएको
त्यो राम्रो हो। विकास र समृद्धि सरकारले लक्ष्य लिएको छ, त्यसमा मेरो कुनै प्रश्न छैन।
नै, हाम्रो सोचमा पनि सकारात्मक।
त्यसमा हामी सबैको अभियान हो यो, विकास समृद्धतर्फ जानुपर्छ, मुलुक जनतालाई गर्नुपर्छ। मेरो यति मात्रै कुरा हो कि सत्ता पक्ष जो नेकपा छ, जो यसका नेताहरू छन्, उनीहरू पनि भ्रष्टाचारमा संलग्न छन्, तर उनीहरूलाई कारवाही गरिँदैन। उनीहरूलाई जोगाउनुको निम्ति अनेक प्रपञ्च रचिन्छ र त्यसमा सरकार नै लाग्यो भन्ने मेरो मूल प्रश्न हो।
त्यसैले त हामीले, मैले भन्दै थिएँ, सकारात्मक कुरा पनि सुरुवात गरौँ। हामीले राजनीतिक आन्दोलन विरुद्धको मुभमेन्ट मात्रै गर्न सिकायौँ कि राणाकाल, पञ्चायतकाल, बहुदलकाल। अब पोजिटिभ एटिच्युड भन्छ नि, सकारात्मक सन्देश पनि सुरुवात गरौँ। कतिपय सरकारले गरेका राम्रा कामहरू पनि छन् र कतिपय जस्तै केन्द्रीय कमिटी कुरा उठाउनु भयो यहाँले, हामीले अब चाहिँ यो दायराभित्र ल्याउनुपर्छ। यदि कोही यहाँले नाम लिए जस्तै कोही भ्रष्टाचारको संलग्न हुनुहुन्छ भने, अकुत सम्पत्ति आर्जन गर्नुभएको छ भने संवैधानिक छानबिन गर्ने आफ्नो सम्पत्ति शुद्धिकरण कुराहरू छन्, अख्तियार दुरुपयोग छ। तर अब हामी पार्टीभित्र पनि त्यो कुरा उठाउँ
पार्टीमा पनि कुरा मात्रै उठ्ने हो, छानबिन गर्ने हैसियत तागत छैन नेकपाको।
होइन। हामीले यो पार्टीभित्र हामीले 4-5 दिनसम्म व्यापक ढङ्गले छलफल उठाइसकेपछि त वास्तवमा यो कुरा त अन्त उठ्छ नि। अब हामी यो सकारात्मक ढङ्गले उठाएको कुरा, कोही संलग्न हुनुहुन्छ भने
हिजोका दिनमा पनि एमालेमा, माओवादीमा सम्पत्ति छानबिनका कुराहरू नउठेका होइनन्, कमिटी पनि बनाइएको हो। ती कमिटीहरू बन्छन्, तिनले कुनै प्रतिवेदन बुझाउँदैनन्, ती त्यसै हराएर जान्छन्।
यहाँलाई थाहा छ नि, हरेक व्यक्तिको सम्पत्ति छानबिन अथवा अख्तियार दुरुपयोग या सम्पत्ति शुद्धिकरण सरकारका छुट्टै खालका निकायहरू छन्। पार्टीभित्र पनि हाम्रो अनुशासन आयोग छ।
त्यो देखाउनुको लागि हो, सबै देखाउनुको लागि, जनताको आँखामा छारो हाल्नुको लागि हामीले आफ्नै पार्टीभित्र छानबिन गरेका छौँ है भन्ने एउटा भ्रम सर्न बाहेक केही पनि होइन।
होइन होइन, यहाँलाई मैले होइन मैले यहाँलाई होइन होइन, त्यसो होइन, त्यसो होइन,
होइन भने अहिलेसम्मका दृष्टान्तहरू के छन्?
त्यसो होइन। हरेक पार्टीभित्र बाह्य आन्तरिक प्रतिस्पर्धा हुन्छ। हामी जनताका बीचमा जाँदा जनताबाट निर्वाचित भएर आउनुपर्ने एउटा प्रतिस्पर्धा, विपक्षीसँग सबैसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। पार्टीभित्र पनि प्रतिस्पर्धा छ। त्यो पार्टीभित्रको प्रतिस्पर्धामा कोही कसैले अब मानिलिनुहोस्, यति नेपालमा सञ्चार माध्यम त आम सञ्चार माध्यम त यति सशक्त भइसक्यो, अब लुकाएर लुक्दैन। अब यो हामीले पार्टीभित्र कुरा उठायौँ भने पार्टीभित्रको अनुशासन आयोगले एउटा छानबिनको दायरामा ल्याउँछ। पार्टीभित्रको प्रतिस्पर्धा चाहिँ मैले यहाँलाई यो कुरा बताएँ, पार्टी बाहिरको पनि प्रतिस्पर्धा संवैधानिक निकायहरू छन्। अब हामीले यो कुरा उठाउँदै गर्दा कोही कसैले यो उज्यालोलाई छेकेर अँध्यारोमा बस्छु भन्ने सम्भव छ जस्तो मलाई लाग्दैन। मानिलिनुहोस्, अहिले
उज्यालोलाई छेक्ने काम, उज्यालोलाई छेक्ने काम
मानिलिनुहोस् यो कतै ललिता प्रकरणको जग्गा विवाद कहीँ कतै निर्णय भएर आएको होइन नि, यहाँहरूकै माध्यमद्वारा आएर अख्तियारले छानबिनको दायराभित्र ल्याएर आज 175 जनालाई मुद्दा चलाउँदैछ।
त्यही त विपक्षीलाई छानी छानी, आफ्ना विरोधीहरूलाई छानी छानी।
यो कतै होइन, त्यस
सरकारको के हो भने विभिन्न संवैधानिक निकाय लगायत सरकारका शक्तिशाली निकायहरू प्रधानमन्त्री मातहत छन् र ती विभिन्न ठाउँमा जति पनि पदाधिकारीहरू नियुक्त हुन्छन् त्यो राजनीतिक भावनाको हिसाबमा नै गएका छन्। त्यो भावनाले दोषीलाई दोषी नै करार गरौँ, आफ्नो परायो भनेर नहेरौँ, त्यो चिज चाहिँ नहेरिदिनुहोस् भन्ने मात्रै आग्रह हो।
नहेरौँ, सही कुरा मैले यहाँलाई भने नि त, हामी जनताबाट पनि अनुमोदित हुनुपर्छ, पार्टीभित्र पार्टीमा पनि अनुमोदित हुनुपर्छ। यहाँले भने जस्तै कहीँ कतै विपक्षलाई छानी छानी मुद्दा चलाएको हो भने जनताले पनि फेरि त्यो बेला कुरा उठाउने छन् कि यो खालको अन्याय भएको थियो भनेर हामी सार्वजनिक रूपमा आउनुपर्ने हुनसक्छ। भोलि आम निर्वाचनमा जाने बेला वास्तवमा अहिले गरेको सरकारले गरेका राम्रा कामहरू भएन भने त फेरि जनताबाट अनुमति हुन आउन गाह्रो हुन्छ त। त्यसैले यो अब कोही मान्छे कुरा बुझ्दैन भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ सबै कुरा ट्रान्सपरेन्सी छ, सबै कुरा खुल्ला छ। मैले भने पार्टीभित्रको पार्टीभित्र पनि प्रतिस्पर्धामा आउनुपर्ने जरुरी छ, पार्टी बाहिरको खुल्ला प्रतिस्पर्धा पनि प्रतिस्पर्धी भएर आउनुपर्ने छ भने त जनअनुमोदित हुनै पर्नेछ, या पार्टी कार्यकर्ताभित्रमा अनुमोदित भएर आउनै पर्नेछ भने पार्टीभित्रको आयोग छ। कसैले अब सम्पत्ति शुद्धिकरणको लागि सम्पत्ति अधोक कमाउनु भयो, पार्टीभित्र त आयोग छ त, अनुशासन आयोगमा जानुहोस् न यहाँहरू।
यो स्थानीय तहदेखि केन्द्रसम्म होइन, स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म भ्रष्टाचारै भ्रष्टाचार। तपाईँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ, आफ्नो पार्टीको संसदीय दलको तपाईँ त्यहाँ नेता हुनुहुन्छ। अब त्यहाँको चाहिँ रेकर्ड हेर्ने हो भने हामीले पहिले पनि छलफल गरेका थियौँ, चालु खर्च कसरी विनियोजन गरिएको छ, पुँजीगत खर्च कसरी विनियोजन गरिएको छ। पछिल्लो 6 महिनामा त्यहाँको विकास खर्चको आँकडा हेर्ने हो भने लाज लागेर आउँछ होइन। मुख्यमन्त्री के गरेर बसिरहेका छन्, उनका गतिविधिहरू पनि, त्यहाँका मन्त्रीहरूका गतिविधि पनि सबैले निहालेका छन्। त्यहाँका जनतासँग कुराकानी गर्ने हो भने भ्रष्टाचार बाहेक केही पनि छैन। खोइ छानबिन।
यस्तो छ, मैले अघि नै यहाँलाई अनुरोध गर्न खोज्दै थिएँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँहरूको सञ्चार माध्यमद्वारा कुनै कुरा तथ्यगत ढङ्गले प्रकाशित गर्यो भने त्यो अख्तियारको दायराभित्र पर्छ, अनुसन्धानको दायराभित्र पर्छ। हामीले अहिले एउटा मानसिकतामा भ्रष्टाचार मात्रै देखेर हुँदैन, त्यस्तो छ भनेपछि मलाई लाग्छ त्यो कुरा उठ्नुपर्छ। मैले यहाँलाई फेरि पनि भन्न चाहन्छु, कर्णाली प्रदेश म नेकपा संसदीय दलको प्रमुख सचेतक छु, म त्यहाँको एउटा लेखा समितिमा पनि छु। हामीले आन्तरिक रूपमा दलभित्र पनि या लेखा समितिमा पनि सरकारको बारेमा व्यापक छलफल गरेका छौँ। चाहे सरकारले चाहिँ
तपाईँको प्रदेशमा भ्रष्टाचार छ कि छैन?
मलाई लाग्छ भ्रष्टाचार छैन भनेर म भन्न सक्दिनँ। स्थानीय तह या प्रदेश सरकारको बीचमा त्यस्तो कहीँ कतै छ भनेपछि खुल्ला ढङ्गले यहाँहरूलाई प्रश्न उठाइदिन म अनुरोध गर्न चाहन्छु। वास्तव
अब प्रमुख सचेतक तपाईँ आफै हुनुहुन्छ, तपाईँलाई थाहा छँदैछ बजेट कसरी त्यहाँ विनियोजन भएर गइरहेको छ र कसरी खर्च भइरहेको छ, यो सबै कुरो थाहा छ होइन?
हो, सही कुरा, सही कुरा।
त्यो पनि हामीले उठाइदिनुपर्छ।
होइन, मैले भने अहिले पनि कर्णाली प्रदेशमा गएर हेर्नुभयो भने म लेखा समितिमा छु। सरकारले गरेका रकमान्तरहरू असार मसान्तमा साल तमामी हुन्छ, साउन महिनादेखि साल बसाली हुन्छ, जेठ महिनामा सरकार रकमान्तर गर्यो भनेर हामीले लेखा समितिबाट हामीले चाहिँ एक्सपोजर गराएकै छौँ त। नियतवश जेठको महिना रकमान्तर गर्ने होइन, सरकारले रकमान्तर गरेकै छ त। म संसदीय दल नेकपा संसदीय दलको प्रमुख सचेतक छु, लेखा समितिमा पनि सरकार हाम्रै छ।
तपाईँकै सरकार छ,
मैले प्रश्न उठाएकै छु त, लेखा समितिको प्रश्न उठाएकै छ। तपाईँले वैशाख जेठको महिना रकमान्तर नगर्नुहोस्।
के भन्नुहुन्छ मुख्यमन्त्रीज्यू?
मुख्यमन्त्री भन्दा नि वास्तवमा सरकारको टिमलाई हामीले भनेका छौँ कि हामीले फेरि पनि कर्णाली प्रदेशमा अहिले हामी जनताका पक्षमा काम गर्ने भनेर आएका जनप्रतिनिधिहरूले जनताका पक्षमा विकास निर्माण त हामीले यथोचित ढङ्गले गर्न सकेनौँ भने र वास्तवमा हामीले भ्रष्टाचार शून्य गतिविधिमा लाग्न सकेनौँ भने जनताका बीचबाट प्रतिस्पर्धी भएर आउनुपर्ने बेलामा वास्तवमा हाम्रो पार्टीले ठुलो समस्या बेहोर्नु पर्नेछ। त्यसको लागि अहिलेदेखि बेलैमा सचेर दलभित्र या संसदीय दलमा या संसदमा या लेखा समितिमा तमाम प्रश्नहरू हामीले उठाएकै छौँ त।
अब तपाईँले प्रश्न उठाउनुभयो, यसलाई अझै उजागर गरेर अख्तियारसम्म लैजाने र दोषीलाई कारवाही दिनेसम्मको भूमिका पनि तपाईँहरूले निर्वाह गर्नु पर्यो।
त्यो त हामीले
किनभने मुलुकलाई समृद्ध बनाउने हो, विकासतर्फ लैजाने हो र काँचुली साँच्चै यदि फेर्ने हो भने यो आफ्नो पार्टीको हो, त्यसकारण कुरा मात्रै उठाए जस्तो गरौँ भन्ने होइन कि साँच्चै नै कारवाहीको रूपमा लगेर त्यो किसिमको प्रत्याभूति तपाईँहरूले दिन सक्नुपर्ने होइन र?
निश्चित रूपमा मैले यही कुरा भन्न दोहोऱ्याउन चाहन्छु। म एउटा दलको कार्यकर्ता, म वास्तवमा जनताको जनप्रतिनिधि, यो दलको एउटा प्रमुख सचेतक छु। आफ्नो भूमिकामा भए तापनि भ्रष्टाचार शून्य ढङ्गले हामीले काम गर्नुपर्छ भनेर मान्यताका साथ संसदमा उठाउने कुरा, दलमा उठाउने कुरा, जनताका बिचमा उठाउने कुरा ठिक ढङ्गले हामीले उठान गर्न सकेनौँ, जनताको प्रतिनिधित्व ठिक ढङ्गले हामीले चाहिँ नेतृत्व गर्न सकेनौँ भनेपछि भोलिका दिनमा जनताले हामीलाई पनिसमेन्ट गर्नेछ, सजाय दिनेछन्। मैले हाम्रो दलले सजाय पायो भनेपछि हाम्रो पार्टीले सजाय पाउनेछ अनि ठिक जनताको प्रतिनिधित्व त्यहाँ प्रस्तुत हुने छैन भन्नेका कारणले पनि हामीले बेलैमा सोच्यौँ, हामीले जेठको महिना हामीले रकमान्तर गर्ने होइन।
ल ठिक छ। अब तपाईँहरू यदि सच्चिने बाटोमा गएको हो भने के हो भने मुहान ठिक भएपछि त्यसबाट आउने पानी पनि तल शुद्ध भएर नै जाने हो। अब मुहान नै दूषित छ भने तलतिर पानीलाई जति शुद्धिकरण गर्न खोजे पनि त्यो शुद्ध हुँदैन। अब अघि तपाईँले सकारात्मक विचार गरौँ होइन, उज्यालोलाई छेक्ने प्रयास नगरौँ, हामी सच्चिनुपर्छ भनेर अहिले तपाईँले भन्नुभयो। अब हेरौँ तपाईँहरू सच्चिने बाटोमा हुनुहुन्छ कि हुनुहुन्न भनेर। एकछिन अब हाम्रो देशको सिनारियो हेरौँ। कोरोना भाइरसका कारण हाम्रा नेपालीहरू चाइनामा अड्किएका छन्, ल्याउन सकिएको छैन, ल्याउने यहाँ पहल पनि भएको छैन। दोस्रो कुरो बजार हेर्नुहोस् होइन, कुखुरा मारेर कुखुराको मूल्य बढाउने यो जस्तो अराजकता कहाँ हुन सक्छ? कृषि मन्त्री कहाँ छन् कसैलाई थाहै छैन। बजारमा दैनिक उपभोग्य वस्तुको अवस्था के छ थाहा छैन। शिक्षा स्वास्थ्य भन्ने कुरा सर्वसाधारण नेपाली जनताको पहुँचभन्दा टाढाका विषय भइसके। यी विभिन्न छन्, हामीले अहिले छलफल पनि गर्यौँ। अब सारङ्गी बजाएर र बाँसुरी बजाएर सकारात्मक विचार राखिदिनु पर्ने हो। एउटा नेपाली चाइनाबाट ल्याउन नसक्ने, कुखुरा मारेर कुखुराको मूल्य बढाउने कुरामा ध्यान दिन नसक्ने अनि बालुवाटारमा बाँसुरी र सारङ्गी बजाएर तपाईँहरू सच्चिँदै हुनुहुन्छ भनेर हामीले कसरी पत्याउने?
यसलाई भनौँ, मैले अघि नै सायद त्यो उत्तर पुरा भएन छ क्या। प्रधानमन्त्रीको स्वास्थ्यप्रति विभिन्न खालका नकारात्मक टिप्पणीहरू बजारमा हुने गर्छन्। हो, उहाँ वास्तवमा एउटा मृगौला पीडित त हो नै। अब प्रधानमन्त्री बिदा लिनुपर्ने बेला भयो, यस्ता खालका तुच्छ खालका विचारहरू पनि बजारमा सुन्नेकै हो। प्रधानमन्त्री स्वास्थ्यका दृष्टिकोणले पनि सक्षम हुनुहुन्छ छु भन्ने खालको एउटा सन्देश हो जस्तो मलाई लाग्छ। बाँसुरी बजाउनु कुनै
नै चाइनामा रहेका नेपालीलाई किन ल्याउन नसक्या?
अव्यस्त समयमा आफ्नो प्रस्फुटन गर्नु त्यो नराम्रो हो जस्तो मलाई लाग्दैन।
चाइनामा रहेका नेपाली किन ल्याउन सकिने?
जहाँसम्म यहाँले चाइनामा रहेका त्यो कोरोना भाइरसबाट पीडित भएको देशबाट नेपालीहरूलाई फिर्ता गराउने सन्दर्भमा अस्ति भर्खरै पर्यटन मन्त्रीले पनि भनिसक्नु भएको छ, दुईवटा प्लेन उहाँहरूलाई ल्याएर
जेसुकै होस्, सरकार यसमा कमजोर छ, सरकार असफल भएको छ, बजारमा अव्यवस्था छ। मैले केही उदाहरणहरू पनि दिएँ। ती चिजहरू नियन्त्रण गर्न सरकारलाई केले रोक्यो?
होइन, बजारको बजारीकरणको नियन्त्रण त वास्तवमा एउटा आफ्नो निकाय छ, उसले चाहिँ बेला बेलामा अनुगमन गरेकै होला। बजारको जस्तै यहाँले भने जस्तै कुखुरा मारेर कुखुराको मूल्य बढाउने, अन्डा मासेर तपाईँको अन्डाको मूल्य बढाउने, त्यो एउटा प्रश्न कहाँ उठ्न सक्छ भन्दा मानिलिनुहोस् कोरोना भाइरस जसरी उत्पन्न भयो, कोरोना भाइरसबाट हुनुपर्ने जो तपाईँको चाहिँ मानवीय क्षतिको जो कुरा छन् त्यसमध्येमा रिलेटेड होला यो कुखुरा मार्ने सन्दर्भ पनि।
एउटा यो बडा अचम्म रहेछ कि यो कम्युनिस्ट क्यारेक्टर भनौँ अथवा नेकपाका नेताहरूको विशेषता भनौँ, कार्यकर्ताको होइन, यो कमजोरी स्वीकार नगर्ने, प्रधानमन्त्रीदेखि लिएर सबै ठाउँमा जसरी हुन्छ आत्मरक्षा गर्ने, हाम्रो कुरालाई तपाईँहरू मानिदिनुहोस् भन्ने, यसलाई सकारात्मक रूपमा लिनुहोस् भन्ने, हो हामीले गल्ती गर्यौँ, हामीबाट कमजोरी भयो, हाम्रो सरकारले कमजोर भयो भन्ने चिज चाहिँ यो पार्टी अध्यक्षदेखि लिएर पार्टीका नेताहरूदेखि लिएर तपाईँहरूसम्म पनि यो कुरा फैलिएको छ।
मैले यो कुरा पुष्टि गर्नै पर्ने भयो। हामीमा के सकारात्मक सोच पनि सुरुवात गरौँ भन्छु मैले सुरुमा। मानिलिनुहोस् तपाईँको चाहिँ कुखुराजन्य वस्तुबाट सर्ने रोगहरूको बारेमा पनि विगतमा व्यापक चर्चा भएको हो। अहिले कोरोना भाइरस जसरी सुरुवात हुँदो रहेछ त्यसबाट सर्ने भाइरसबाट पनि त्यसलाई नियन्त्रण गर्ने कुरामा पनि अहिले सायद त्यो चल्ला नमारेको भए हुनसक्छ मासु खाने मान्छेहरूलाई मासुको मूल्य बढेको हुनसक्छ, अन्डा खाने मान्छेलाई अन्डाको मूल्य बढेको हुनसक्छ, बजारमा उपलब्ध नभएपछि त के हाहाकार त हुने नै भयो। तर त्यसलाई बेलैमा नियन्त्रण गर्दा पनि कुखुरा मारेर कुनै रोगलाई नियन्त्रण गर्ने प्रक्रियामा सरकार लाग्छ भनेपछि पनि आलोचना हुने भयो। कुखुरा नमार्दा पनि सरकार कुखुराबाट आउने रोग सर्ने भयो भनेपछि नि आलोचना हुने भयो। अब कल्पना गरौँ के गर्दा राम्रो हुन्छ? कुखुरा मारेर कुखुराबाट सर्ने रोग नियन्त्रण गर्नतिर सरकार बेलैमा लाग्यो भनेपछि पनि समस्या हुने भयो। कुखुराबाट सर्ने रोग आइसक्यो भने चाहिँ समस्या पर्ने भयो।
यसो हो, विषयान्तर गर्नु हुँदैन के।
यसो भने
अब खास समस्या जे हो त्यसमै केन्द्रित हुने हो। यो पटक कुखुराको मूल्य बढाइनुको कारणमा यी कुखुरा पालकहरू, कुखुरा व्यवसायीहरू नै हुन्। उनीहरूले हामीले सस्तोमा बेच्नु पर्यो, हामीले दाना महँगोमा ल्याउनु पर्यो, अन्डा उत्पादन गर्दा जति खर्च हुन्छ बेच्दा त्योभन्दा सस्तो पर्ने भयो भन्ने विभिन्न किसिमका उनीहरूका गुनासाहरू थिए। ती चिजहरूलाई सरकारले एड्रेस गर्न सकेन अनि उनीहरू आफै चाहिँ कुखुराको मूल्य बढाउनतर्फ लागे। सहज उपाय के देखे भने कुखुराको अभाव गर्ने, कुखुरा मारिदिने। अब अभाव भयो, अब 450 रुपियाँ किलो बनाए। यो किसिमको व्यथितिलाई त नियन्त्रण गर्नुपर्ने सरकारको दायित्व हो नि। उनीहरूका माग पनि सम्बोधन हुनु पर्यो, उपभोक्ताका माग पनि सम्बोधन हुनु पर्यो। खै गभर्मेन्ट कहाँ छ?
होइन, अब यहाँले भनेको कुरा एउटा कहाँनिर सत्य छ भन्दा नेपालमा कुखुरा अन्डामा नेपाल आत्मनिर्भरको अभियानमा छ है। उत्पादनको क्षेत्रमा कुखुरा उत्पादनमा या अन्डा उत्पादनमा नेपालले राम्रै प्रगति गरेको छ। यसलाई चाहिँ सकारात्मक ढङ्गले लैजानुपर्छ। तर कुखुराबाट आउने रोग पनि बेला बेलामा आउने गर्छ र अब यो कुरालाई बेलैमा नियन्त्रण गर्दा पनि
कहाँ रोग आएको छ अहिले?
अहिले आयो भने त सकियो। जस्तै
त्यो बर्ड फ्लू भन्ने एक समय
कोरोना भाइरस भन्ने
अहिले मारेको कुखुरामा रोग आएर होइन।
जसरी जुन वस्तुबाट सर्दो रहेछ त्यो पनि वास्तवमा त्यो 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 जनावर जन्य मासु नखाइदिएको भए सायद चिनमा पनि त्यो उत्पादन हुन्थेन होला। यो त ज्ञान भयो नि।
ल ठिक छ, अब अर्को
बर्ड फ्लू आउने कुरा त अन्डाबाटै होला नि, चल्लाबाटै होला नि।
ठिक छ, मैले सरकारको कार्यशैली कुराकानी गरेको मात्रै हो कि यो व्यथितिहरूलाई नियन्त्रण गर्नको निम्ति सरकारले तदारुकता देखाउनु पर्यो भन्ने कुरा हो।
ठिक छ, सही कुरा
अर्को एउटा विषय छ साह्रै राष्ट्रिय महत्त्वको, तपाईँको पार्टी पनि विभाजित जस्तो देखिन्छ, एमसीसी होइन?
हो।
यो एमसीसीका बारेमा तपाईँहरू एकमत हुन किन नसके?
होइन, यसलाई यो कुरा मैले बताउँ, अस्ति भर्खरै केन्द्रीय कमिटीको बैठकमा एमसीसीको बारेमा दुई तीन प्रकारका विचारहरू आए। एउटा जस्ताको तस्तै पास गर्नुपर्छ, एउटा पास गर्न हुन्न भन्ने कुरा पनि आए। एउटा के हो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको यो प्रोजेक्टले के खालको कुरा दिइरहेछ बुझ्नु त पर्यो नि, यो खालको कुरा पनि आएको छ। यी तीनटा खालका विचार आएको हुनाले यसलाई एउटा बुझेर के भएको गहिराइमा गएर बुझेर यसको कुरा बाहिर ल्याउने भनेर हाम्रो पार्टीले एउटा कार्यदल बनाएकै छ। अब त्यो कार्यदलले बनाएको कार्यदलको रिपोर्टपछि त एउटा सरकारले एउटा अथवा संसदले एउटा निर्णय लिएर नै अब एमसिसीको बारेमा जसरी बाहिर कुरा उछालिएको छ, यो सकारात्मक नकारात्मक भन्दा पनि सर हेर्दा एमसिसी जो प्रोजेक्टले 5 वर्षको बिचमा यसले काम गर्नेछ, एउटा सरकारले चाहेको खण्डमा यसलाई विथड्र, यसबाट यो प्रोजेक्टबाट विथड्र हुनेछ। तर यहाँसम्म जहाँसम्म भन्नेको कुरामा चाहिँ एउटा ट्रान्समिटर लाइनमा, एउटा सडकमा, मलाई लाग्छ यसमा काम गर्नु त के अपराध भयो र? 50-55 अरब रुपियाँ कोही राष्ट्रले सहयोग गर्छ भने एउटा ट्रान्समिटर लाइनमा काम गर्ने, एउटा सडकमा काम गर्ने भन्ने कुरा उल्लेख छ भने यसलाई त्यति नकारात्मक ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। तथापि यसमा फेरि एउटा पार्टीले एउटा कार्यदल बनाएको छ, कार्यदल रिपोर्ट
व्यक्तिगत रूपमा तपाईँलाई पारित गर्दा हुन्छ भन्ने लाग्छ।
अब कार्यदलले एउटा रिपोर्ट ल्यायो भने एउटा निर्णय लिएला पार्टीले, त्यसपछि हामी बोलाउला।
एउटा अतिवाद देखिन्छ कि तपाईँको पार्टीमा, अतिवाद होइन, एक्सट्रिम ओपिनियन। अब उदाहरण दिएर म भन्दैछु, एमसिसीकै सन्दर्भमा भीमराव र देव गुरुङ जस्ता नेताहरू पनि हुनुहुन्छ जसले यो एमसिसी लागू गर्नु भनेको देश बेच्नु हो भन्ने तर्क गरिरहेका छन्। अर्को परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ, उहाँले तपाईँले गरे जस्तो रोड ट्रान्समिसनको क्षेत्रमा हुन्छ, हाम्रो देशको विकास हुन्छ भने धेरै यसमा चाहिँ शङ्का गरिरहनु पर्ने कुरा छैन भन्ने होइन। यो एक थरीले अन्ध समर्थन गर्ने, एउटाले अन्ध विरोध गर्ने, यो तपाईँले बिचको कुरो निकाल्नुभयो, यो बिचको मध्य लाइनका नेताहरू कमै देखिन्छ। जो यो अतिवाद छ तपाईँको पार्टीमा, यसले हानि गरिरहेको छ कि छैन?
अति भन्ने कुरा त केही चिज पनि राम्रो होइन। वास्तवमा जसरी अहिले चाहिँ एमसिसीको बारेमा मिडिया मार्फत, आम सञ्चार मार्फत यो आयो भने नेपालमा अमेरिकन सेनाहरू आउँछन्, यो आयो भनेपछि नेपाल करिब करिब अमेरिकाको औपनिवेशिकतामा चाहिँ फस्छ, अब नेपालमा पनि अमेरिकन आर्मीहरूले परेड खेल्ने भए, यस्ता तमाम खालका कुराहरू आइरहेका छन्। मैले एमसिसीकै बारेमा तीन खालका विचारहरू छन् भनेर मैले यहाँलाई अघि नै अनुरोध गरेँ। मलाई यसमा के लाग्छ भन्दाखेरि जति कुरा सकारात्मक ढङ्गले आउनु पर्थ्यो त्यो कुरा पनि आउनु पर्थ्यो। मैले अघि नै भने यहाँलाई भने अहिलेसम्म सरकारले गरेका राम्रा कुराहरू कहिले पनि हामीले पोजिटिभ ढङ्गले हामीले प्रचारमा ल्याएनौँ। जस्तै अहिले हेर्नुभयो भनेपछि यो सरकार आइसकेपछि सरकारले भ्रष्टाचार शून्य सहनशीलता पनि धेरै महत्त्वपूर्ण स्तरमा काम गरे जस्तो लाग्छ मलाई। तपाईँको चाहिँ मानव अधिकारको क्षेत्रमा चीन, भारत, पाकिस्तानभन्दा, बङ्गलादेशभन्दा हामी अगाडि नै छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। अहिले पनि हेर्नु भने भ्रष्टाचारको तपाईँको चाहिँ करिब 11% भ्रष्टाचार शून्य गतिविधिमा सरकारले झारेकै छ। तर यो सकारात्मक कुरा कहिले नआउने भए, या कहिले एमसिसी कुरा आउने भए, कहिले तपाईँको महाकाली सन्धिका कुरा आउने भए, मतलब कहाँनिर गर्दा सरकारलाई फेल गराउन सकिन्छ। मैले अघि नै सुरु मैले यहाँलाई मैले सकिहालेँ मैले।
यसो हो, त्यो त के हो भने आँकडाले जेसुकै देखाओस्, आँकडाले जेसुकै देखाओस्, परिणाममा के हेर्ने हो भने जनताको जीवनस्तर कस्तो छ, जनताले सुखसल पाएका छन् कि छैनन् भन्ने। जनताको जीवन दिन प्रतिदिन कठिन हुँदै जाने हो भने तपाईँको आँकडा जतिसुकै सकारात्मक भए पनि काम छैन।
यस्तो छ नि, अहिले नेपाल गरिब छ तर भोकमरीमा छैन नि। हेर्नुभयो भने नेपाल गरिबी होला, भोकमरीमा छैन नि, आँकडाले त्यो देखाउँछ। भनाइको अर्थ मैले अघि जोड्दै थिएँ, हामी विगत लामोदेखि राणा शासन, पञ्चायत शासन, बहुदल कालदेखि हामी खालि विरोधमा मात्रै उत्रिन सक्यौँ क्या, विरोध मात्रै गऱ्यौँ क्या। अब त मैले भने 70 वर्ष लामो यात्रादेखि संविधान सभाको माध्यमद्वारा संविधान पनि जारी भइसक्यो, तीन तहका सरकार पनि क्रियाशील छन्। अब त अलि विकासको ठिक छ, भ्रष्टाचारको गतिविधि बढेको छ भने स्थानीय प्रदेश सङ्घ छ भने यसलाई पनि हामीले भ्रष्टाचारको दायराभित्र ल्याएर मान्छेलाई केही सुधार हुने गतिविधिमा ढालौँ। तर सकारात्मक कुरा सरकारले गरेकै छैन त। अब मानिलिनुहोस् बहुदल 2046 पहिला नेपालमा रोडको स्थिति हेरौँ, शिक्षाको स्थिति हेरौँ, स्वास्थ्यको स्थिति सुधार त भएर आएको छ नि। अहिले त्यो सुधार भएको कुरालाई पनि हामीले ल्याउँ भन्न खोजेको मैले। अब अहिले यो पछिल्लो पटक संविधान सभाको निर्वाचनपछि, संविधान जारीपछि सरकारले गरेका रोडमा, सडकमा, यातायातमा बिच अहिले हेर्नुहोस् त अँध्यारो त कहीँ छैन त, हुँदो रहेछ त। भनाइको अर्थ के भन्दा हामी यो सकारात्मक कुरातिर पनि देश जान थाल्यो है। अब समृद्धिको यात्रामा लाग्न थाल्यो। ठिक छ, भ्रष्टाचार छ, एमसिसी होला, अरू कुनै चिज होला, तर सरकारले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यातायातको क्षेत्रमा, रोड ट्रान्समिटरकै लाइनको क्षेत्रमा तपाईँको यो पनि सकारात्मक ढङ्गले ल्याएको छ भन्ने पनि अगाडि बढाउँ। जनतालाई हामीले यस्तो स्थिति नबनाउँ। अब के राज्य स्टेट फेलर हुन लागेको हो त?
त्यो अवस्थामा नलैजाउँ भन्ने मेरो अनुरोध हो।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, नमस्कार, हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेश नेकपाका प्रमुख सचेतक गुलावजंग शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।